सँगै चाहिँ अब हामी डाक्टर भुवन राज पाण्डे भुवन सरको क्याबिनमा जाँदैछौँ। सर,
हजुर,
हाम्रो बारेमा चाहिँ के लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
मलाई तिमीहरू देखेर खुसी लाग्यो। हाम्रो डिपार्टमेन्टमा त तिमीहरू यस्तो सिन्सियर इन्टर्न, टाइममै आउने टाइममै जाने, धेरै खुसी लाग्यो तिमीहरू देखेर। इन्टर्नसिपमा पङ्क्चुअलिटी हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो, जो तिमीहरूमा छ। मलाई लाग्छ तिमीहरू भविष्यमा राम्रै डक्टर बन्छौ। काम त सानो ठुलो भन्ने हुँदैन होइन, अब कति सिक्यो त्यो त भविष्यमा आफ्नो ठाउँमा छ। अहिलेलाई तिमीहरूले मलाई लाग्छ राम्रै सिकिरहेछौ र अरू डिपार्टमेन्ट गएर पनि टाइममै आऊ, टाइममै जाऊ, जति हुन्छ सिनियरबाट सिक होइन, आफ्नो साथीहरूबाट सिक, हाम्रो सिस्टरहरूबाट सिक, यो रेसिडेन्टहरूबाट सिक। सिक्नेलाई चाहिँ कुनै सानो ठुलो हुँदैन। जो तिमीहरू सबैमा त्यो कला देखियो, तिमीहरूले राम्रो ओटीमा पनि एसिस्ट गर्यौ, ओटी पनि सिक्यौ जस्तो लाग्छ है मलाई चाहिँ। अब जति पनि इएनटीमा सिरिन्जिङहरू सिक्यौ, इपिस्ट्याक्सिस सिक्यौ, यही नै इएनटीको फरेन बडीहरू, यो चाहिँ युजली इएनटीका इमर्जेन्सीहरू हुन्। आउने दिनमा मेडिकल अफिसर भएर तिमीहरूले चाहिँ फरेन बडी डायग्नोसिस कसरी गर्ने, ट्रिट कसरी गर्ने, इपिस्ट्याक्सिसको म्यानेजमेन्ट कसरी गर्ने होइन, फेसियल ट्रमाहरूलाई म्यानेज कसरी गर्ने होइन, कतिखेर चाहिँ इएनटी इमर्जेन्सी कन्सल्टेसन गर्ने, कतिखेर चाहिँ इएनटीको चाहिँ भनौँ न टाइमली रिफरल गर्ने होइन। अहिले पनि कति जुनियर भाइहरूले कहिलेकाहीँ फोन गर्छन् कि यसो यसो सर के गरौँ भने, अब राति 2 बजे आयो कक्रोच आयो, तुरन्तै किन रिफर गर्नु पऱ्यो उसलाई। अब त्यो कुरा तिमीहरूले अहिले सिक्यौ नि त। सो इएनटीमा as a part of ENT मलाई लाग्छ तिमीहरूले राम्रै सिक्यौ, राम्रो गर्नेछौ। आउने दिनमा अझै राम्रो गर्नु। हामीहरू डिपार्टमेन्टबाट तिमीहरू सबैलाई धेरै उ छ, शुभकामना छ। हस्, thank you.
एकदमै धेरै सिकाउनु पनि भएको छ होइन। हामी तिनजनै इन्टर्नको तर्फबाट चाहिँ सरलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु होइन। धेरै गाइडेन्स पनि गर्दै जानुभएको छ। आगामी दिनमा पनि हामीले केही पऱ्यो भने त फोन गर्ने ठाउँ भनेको सरहरू नै हो नि त होइन। धेरै कुरा सिकाउनु भएको छ र इएनटी डिपार्टमेन्ट समग्रलाई चाहिँ हाम्रो सबैको तर्फबाट चाहिँ एकदम न्यानो माया पनि छ र यो माया साथ चाहिँ हामी सधैँभरि सम्झिरहनेछौँ। सबैजनालाई धन्यवाद र स्पेसली सर।